नमस्कार, शीघ्र सफलताको बलियो आधार क्विक लोकसेवा.com को युट्युब च्यानलमा तपाईहरु सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत छ। गोरखापत्र लोकसेवामा प्रकाशित केही महत्त्वपूर्ण समसामयिक र अन्य प्रश्नहरूको साथमा तपाईहरुको माझमा उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेरी हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर हामीसँग जोडिन नभुल्नुहोला र स्क्रिनमा देखाइरहेको PDF access गर्न चाहनुहुन्छ भने डिस्क्रिप्सनमा रहेको भाइबर, वाट्सएप अथवा टेलिग्राम जुनसुकै च्यानलको लिङ्क प्रयोग गरेर पनि तपाईहरु जोडिन सक्नुहुनेछ। र आजको पहिलो प्रश्नतर्फ लागौँ। आजको पहिलो प्रश्नमा भनेको छ, सन् 2025 अगस्तमा प्रकाशित फिफा विश्व वरीयतामा नेपाली महिला राष्ट्रिय टोली कतिौं स्थानमा रहन सफल भएको छ? यसको सही उत्तर हो 87औं स्थानमा। यसअघि 100औं स्थानमा रहेको नेपाली महिला फुटबल टिमले 13औं स्थान सुधार गर्दै 87औं स्थान कायम गर्न सफल भएको हो। नेपालको यो अहिलेसम्मकै सबैभन्दा उच्च वरीयता हो। यसअघि नेपाली महिला टिमको सबैभन्दा उच्च वरीयता 91औं रहेको थियो भने विश्वमा शीर्ष 10 राष्ट्रहरूको कुरा गर्दाखेरि पहिलो नम्बरमा स्पेन, दोस्रो नम्बरमा अमेरिका, तेस्रो नम्बरमा स्विडेन, चौथो नम्बरमा इङ्ल्यान्ड जस्ता देशहरू रहेका छन्। र हाम्रो एसियाकै देश जापान 8औं नम्बरमा रहेको छ, त्यसैगरी 9औंमा क्यानाडा र 10औंमा दक्षिण कोरिया रहेको छ। प्रश्न नम्बर 2 तर्फ लागौँ। प्रश्न नम्बर 2 मा भनेको छ, प्रधानमन्त्री केपी शर्मा ओली भूपरिवेष्टित विकासशील राष्ट्र जसलाई एलएलडीसी भनिन्छ, एलएलडीसीको तेस्रो संयुक्त राष्ट्रसङ्घीय सम्मेलनको सन्दर्भमा कहिले तुर्कमेनिस्तान प्रस्थान गर्नुभएको हो? यसको सही उत्तर हो विक्रम सम्वत 2082 साउनको 18 गते उहाँ प्रस्थान गर्नुभएको हो। 82 साउन 18 गते। त्यसैगरी उहाँको स्वदेश फिर्ता भनेको विक्रम सम्वत 2082 साउनको 24 गते भएको थियो। भूपरिवेष्टित विकासशील राष्ट्र एलएलसीडीको तेस्रो संयुक्त राष्ट्रसङ्घीय सम्मेलन 5 देखि 8 अगस्त 2025 मा भएको थियो। यो पनि महत्त्वपूर्ण हुन सक्छ र जसमा नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै प्रधानमन्त्री तुर्कमेनिस्तान प्रस्थान गर्नुभएको थियो। र अन्य जानकारी तपाईहरुले स्क्रिनलाई रोकेर अथवा PDF download गरेर तपाईहरुले पढ्न सक्नुहुनेछ। प्रधानमन्त्री ओलीले भूपरिवेष्टित विकासशील मुलुकको तीव्र विकासका लागि दक्षिण एसिया सहकार्य थप गर्न मार्ग प्रशस्त गर्ने पनि बताउनु भएको थियो। प्रश्न नम्बर 3 मा भनेको छ, रानी जमरा कुलरिया सिँचाइ आयोजनाको उद्घाटन कहिले भएको हो? रानी जमरा कुलरिया सिँचाइ आयोजनाको उद्घाटन विक्रम सम्वत 2082 साल साउनको 13 गते भएको हो। राष्ट्रिय गौरवको आयोजना अन्तर्गत पर्ने रानी जमरिया कुलरिया सिँचाइ आयोजनाको सिँचाइतर्फको थप सिँचाइ, जलविद्युत र प्रसारण लाइनको प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा विक्रम सम्वत 2082 साउन 13 गते उद्घाटन भएको हो। प्रधानमन्त्री ओलीद्वारा थप 14,300 हेक्टरमा सिँचाइ सुविधाको सिँचाइ आयोजना र 4.71 मेगावाट विद्युत उत्पादन तथा प्रसारण लाइनको उद्घाटन समेत गरिएको थियो। र प्रश्न नम्बर 4 मा भनेको छ, रुसमा शक्तिशाली भूकम्प कहिले गएको हो? रुसमा शक्तिशाली भूकम्प भनेको सन् 2025 को जुलाई 30 मा गएको हो। रुसको सुदूरपूर्वी तट नजिकै पर्ने कामचटका प्रायद्वीपमा सन् 2025 को जुलाई 30 मा 8.8 म्याग्निच्युडको शक्तिशाली भूकम्प गएको थियो। अमेरिकी भौगोलिक सर्वेक्षण निकायका अनुसार सो भूकम्प जमिनको सतहभन्दा 18 किलोमिटर तल उत्पन्न भएको थियो। प्रश्न नम्बर 5 मा भनेको छ, कोपा अमेरिका वुमन च्याम्पियनसिप 2025 को उपाधि कसले जित्यो? यसको सही उत्तर हो ब्राजिलले जितेको छ र उपविजेता कोलम्बिया बनेको छ। र कोपा अमेरिका वुमन च्याम्पियनसिप 2025 को सञ्चालन मिति भनेको 11 जुलाईदेखि 2 अगस्त 2025 सम्म सञ्चालन भएको थियो र आयोजक राष्ट्र इक्वेडर थियो भने टिम सङ्ख्या 10वटा रहेका थिए। तपाईहरू पनि शिक्षक सेवा आयोग, लोक सेवा आयोग, बैंकिङ सेवा जस्ता प्रतियोगितात्मक परीक्षाको तयारी गर्दै हुनुहुन्छ भने जेनिथ एजुकेसन प्रमोसनलाई सम्झन सक्नुहुनेछ। अनलाइन र भौतिक दुवै माध्यममा कक्षाहरू सञ्चालन हुने भएकाले यहाँहरूको पाएक पर्ने समय र स्थानको कक्षाहरूमा तपाईहरूले जोइन गर्न सक्नुहुनेछ र थप जानकारीका लागि स्क्रिनमा देखाइएका नम्बरहरूमा सम्पर्क गर्नुहोला। प्रश्न नम्बर 6 मा भनेको छ, भारतको नोइडामा सम्पन्न प्रतिष्ठित MFN championship 17 NFN championship 17 उपाधि जित्ने खेलाडी को हुन्? यसको सही उत्तर हो रविन्द्र ढाँट हुन्। उहाँ चाहिँ बझाङ नेपालको खेलाडी हुनुहुन्छ। फाइनल खेल 2 अगस्त 2025 मा भएको थियो र MFN को पुरा रूप के हो जस्तो तपाईहरूलाई लाग्छ भने यसको भनेको चाहिँ म्याट्रिक्स फाइट फाइट नाइट भन्ने चाहिँ यसको पुरा रूप हो। म्याट्रिक्स फाइट नाइटलाई चाहिँ सर्टकटमा NFN 17 भनेर भन्ने गरिन्छ।
र प्रश्न नम्बर 7 तर्फ लागौँ। प्रश्न नम्बर 7 मा भनेको छ PUBG mobile Asian showdown, PUBG mobile Asian showdown 2025 को उपाधि जित्ने राष्ट्र कुन हो? यसको सही उत्तर हो पाकिस्तानले यसको उपाधि जितेको छ भने उपविजेता इन्डोनेसिया बनेको छ। यस प्रतियोगितामा नेपाल टिम निलो, जसको एउटा नाम थियो नेपाली टिमको, नेपाल टिम निलोले तेस्रो स्थान हासिल गरेको हो। त्यसैगरी नेपाल टिम रातोले चाहिँ चौथो र मलेसिया पाँचौँ तथा जोर्डन छैटौँ भएका छन्। तेस्रो पनि नेपाल र चौथो पनि नेपाल भएको छ, टिम निलो र टिम रातो नेपालको तर्फबाट। र पुरस्कारको कुरा गर्दाखेरि रु 4 लाख, 2 लाख र 1,50,000 रुपियाँ प्राप्त गरेका थिए क्रमशः प्रथम, द्वितीय र तृतीय हुनेले। प्रश्न नम्बर 8 मा भनेको छ सगरमाथाको सबैभन्दा बढी पटक आरोहण गर्ने गैर शेर्पा आरोही को हुन्? सगरमाथाको सबैभन्दा बढी पटक आरोहण गर्ने कामी रिता शेर्पा भनेर त हामीले बेला बेला सुनिरहेको थाहा पाएकै कुरा हो, तर गैर शेर्पा आरोही को हुन् भनेर सोधेको छ। गैर शेर्पा आरोही भनेको चाहिँ बेलायतका केन्टनल कुल भन्ने व्यक्ति हुन्। उहाँ चाहिँ 51 वर्षीय हुनुहुन्छ। पर्वतारोही केन्टन कुलले सन् 2025 को मे 18 मा 19औं पटक सगरमाथाको सफल आरोहण गर्नुभएको थियो। केन्टनले 2004 देखि हरेक वर्ष सगरमाथा आरोहण गर्दै आएका छन्। प्रश्न नम्बर 9 मा भनेको छ संयुक्त राष्ट्रसङ्घद्वारा कुन वर्षलाई इन्टरनेसनल इयर अफ कोअपरेटिभ्सको रूपमा मनाउने घोषणा गरिएको छ? यसको सही उत्तर हो सन् 2025लाई मनाउने घोषणा गरिएको छ र सन् 2025 मा भनेको कोअपरेटिभको अलावा चारवटालाई मनाउने भनेको छ कोअपरेटिभ, जसमा चाहिँ international year of the peace and trust, त्यसै गरी international year of glacier preservation, त्यसै गरी इन्टरनेसनल इयर अफ कोअपरेटिभ्स र international year of quantum science and technology. यस्तो खालको क्वेसन पनि तपाईहरुलाई कहिलेकाहीँ सोधिदिन सक्छ, त्यही भएर यसलाई याद गर्नुहोला। चारवटा कुरालाई चाहिँ 2025 मा संयुक्त राष्ट्रसङ्घले आफ्नो वर्षका रूपमा मनाउने घोषणा गरेको छ। प्रश्न नम्बर 10 मा भनेको छ विशाखापट्टनम बन्दरगाहमा मालवस्तु परिवहन विद्युतीय ट्र्याकिङ प्रणाली जसलाई ECTS भनिन्छ, सो प्रक्रिया अन्तर्गत कन्टेनर पारवाहन कहिलेदेखि सुरु गरिएको हो? यसको सही उत्तर हो विक्रम सम्वत 2075 को फागुन 3 गतेदेखि। प्रश्न नम्बर 11 मा भनेको छ नेपालको सबैभन्दा धेरै नगरपालिका भएको जिल्ला रौतहट हो, जसमा 16वटा नगरपालिका रहेका छन् भने सबैभन्दा धेरै गाउँपालिका भएको जिल्ला कुन हो? यसको सही उत्तर हो धादिङ हो, जसमा 11वटा गाउँपालिकाहरू रहेका छन् र रौतहटमा 16वटा नगरपालिकाहरू रहेका छन्, जुन नेपालको सबैभन्दा धेरै नगरपालिका भएको जिल्ला हो। प्रश्न नम्बर 12 मा भनेको छ सगरमाथाको सफल आरोहण गर्ने विश्वकै पहिलो मृगौला प्रत्यारोपी व्यक्ति को हुन्? सगरमाथाको सर्वप्रथम सफल आरोहण गर्ने विश्वकै पहिलो मृगौला प्रत्यारोपी व्यक्ति पेम्बा शेर्पा हुन्। मृगौला प्रत्यारोपणपछि सगरमाथाको आरोहण गरी उनले विश्व कीर्तिमान कायम गरेका छन्। र सोलुखुम्बुको माम्य दुधकोशी गाउँपालिका वडा नम्बर 7 सोलबानका 36 वर्षीय पेम्बाले विक्रम सम्वत 2081 वैशाख 31 गते सन् 2025 को मे 14 मा सगरमाथा आरोहण गरेका थिए। उनले 79 कार्तिक 2 गते भक्तपुर स्थित राष्ट्रिय प्रत्यारोपण केन्द्रमा मृगौला प्रत्यारोपण गरेका थिए र आरोही संस्थाको बारेमा पनि यहाँ उल्लेख गरेको छ, तपाईँहरूले अध्ययन गर्न सक्नुहुनेछ। प्रश्न नम्बर 13 मा भनेको छ टेलिफोन कललाई इन्टरनेटको माध्यमबाट देशमा भित्राउने प्रविधिलाई के भनिन्छ? यसको सही उत्तर हो VoIP भनेर भन्ने गरिन्छ, भोइस ओभर इन्टरनेट प्रोटोकल। यो पनि महत्त्वपूर्ण कुरा हुन सक्छ। टेलिफोन कललाई इन्टरनेटको माध्यमबाट देशमा भित्र्याउने प्रविधिलाई के भनिन्छ भनेर सोध्यो भने VoIP भनिन्छ, जसको पुरा रूप भनेको भोइस ओभर इन्टरनेट प्रोटोकल हो। कहिलेकाहीँ तपाईँहरूलाई VoIP को पुरा रूप मात्रै के हो भनेर सोध्यो भने भोइस ओभर इन्टरनेट प्रोटोकल हो। सरकारद्वारा राष्ट्रिय श्रम आप्रवासन नीति 2082 कहिले स्वीकृत गरेको हो भन्दै प्रश्न नम्बर 14 मा सोधेको छ। यसको सही उत्तर विक्रम सम्वत 2082 को साउन 18 गते स्वीकृत गरिएको हो। नेपाली श्रमिकको मानवाधिकारको संरक्षण, पारदर्शी सेवा प्रवाह, सामाजिक सुरक्षाको सुनिश्चितता, पारिश्रमिकको सिप विकास, श्रम कूटनीति सुदृढीकरण तथा पुनर्एकीकरणमा जोड दिनु नीतिको प्रमुख उद्देश्य रहेको छ। र प्रश्न नम्बर 15 मा भनेको छ विभिन्न उत्पादकले आफ्ना सामग्रीमा प्रयोग गर्ने QR कोडको पुरा रूप के हो? QR कोडको पुरा रूप भनेको क्विक रेस्पोन्स कोड हो। र प्रश्न नम्बर 16 मा भनेको छ नेपालले अन्तर्राष्ट्रिय गुणस्तर संस्था ISO को पूर्ण सदस्यता कहिलेदेखि लागू हुने गरी प्राप्त गरेको हो? सन् 2014 को जनवरीबाट लागू हुने गरी प्राप्त गरेको हो। प्रश्न नम्बर 17 मा भनेको छ सेतो हात्तीको देश भनेर थाइल्यान्डलाई चिनिन्छ भने हजारौं हात्तीको देश भनेर कुनलाई चिनिन्छ? लाओसलाई चिनिन्छ, जुन आसियान राष्ट्र हो। प्रश्न नम्बर 18 मा भनेको छ उपत्यकाको चौडा सडकमा सवारी साधनको गति मापनका लागि प्रयोगमा ल्याइएको प्रविधि कुन हो? यसको सही उत्तर हो लेजर स्पिड गन। प्रश्न नम्बर 19 मा भनेको छ नेपाल पंक्षी संरक्षण सङ्घले नेपालमा पाइने चराको गणनाका लागि प्रयोगमा ल्याइएको एपको नाम कुन हो? छिमेकी चरा भन्ने एप हो। र प्रश्न नम्बर 20 मा भनेको छ नेपालको तर्फबाट आणविक ऊर्जा सम्बन्धी कन्ट्री प्रोग्राम फ्रेमवर्क जसलाई CPF भनिन्छ, उक्त CPF मा कहिले हस्ताक्षर गरिएको हो? यसको सही सन् 2022 को सेप्टेम्बर 27मा हस्ताक्षर गरिएको हो, जसको सही उत्तर भनेको सन् 2022 को सेप्टेम्बर 27 हुन्छ। र आजको अन्तिम प्रश्न, प्रश्न नम्बर 21मा भनेको छ, नेपाल अन्तर्राष्ट्रिय तेकेन्दो महासङ्घ जसलाई आइटिएफ भनिन्छ, आइटिएफले उत्कृष्ट वर्ष खेलाडी अवार्ड 2081बाट कसलाई सम्मानित गर्यो? यसको सही उत्तर हो पुरुषतर्फ भीमबहादुर तामाङ र महिलातर्फ सुस्मिता थापा मगरज्यूलाई सम्मानित गरेको छ। वर्षको उत्कृष्ट प्रशिक्षकमा आकाशचन्द्र घरती मगर र प्रदेश सङ्घमा गण्डकी र जिल्ला सङ्घमा गुल्मी उत्कृष्ट भई सम्मानित भएका छन्। अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। यहाँहरूको बाँकी पल शुभ रहोस्।
तपाईहरु पनि यसैगरी दिनकै जसो केही महत्त्वपूर्ण जीके तथा आइक्यूका प्रश्नहरू सल्भ गरिरहन चाहनुहुन्छ भने तपाईहरुले फेसबुकमा अथवा युट्युबमा स्काई करियर एजुकेसन सर्च गर्नुभयो भने एउटा पेज देख्नुहुनेछ र युट्युबमा पनि युट्युब च्यानलमा देख्नुहुनेछ, जसमार्फत तपाईहरुलाई दिनकै निशुल्क रूपमा जीके र आइक्यूको फिडब्याक हुने भएकाले तपाईहरुले यस च्यानलमा अथवा फेसबुक पेजमा जोइन गरेर लाभ उठाउन सक्नुहुनेछ।